त्यो सहज जीवनभित्र के के छ? शान्ति छ, समृद्धि छ। शान्ति र समृद्धिले भरिएको जीवन सहज बनोस्, जीवन सिधा रेखामा अगाडि बढोस् भनेर तपाईँ हाम्रो चाहना चाहिँ त्यस्तो हुन्छ। तर जीवनले फेरि हामीलाई उबडखाबड, कहिले माथि कहिले तल वक्र रेखामा कुदाइरहेको हुन्छ। जीवन सहज छैन। थुप्रै मित्रहरूको जीवनमा धेरै दुःख पाइयो, धेरै कष्टहरू भयो, धेरै चुनौतीहरू भएर सबको गुनासो छ, धेर थोर मात्रै हो तर गुनासो सबको छ। तर यहाँनिर सबै आध्यात्मिक गुरु, चाहे त्यो बुद्धको कुरा गर्नुहोस्, चाहे त्यो ओशोको कुरा गर्नुहोस्, चाहे त्यो जिजसको कुरा गर्नुहोस्, चाहे त्यो मोहम्मदको कुरा गर्नुहोस्, सबै गुरुजनहरूले जीवनलाई सहज रूपले जिउन सकिन्छ, सहज जीवनशैली बनाउनुपर्छ, जीवन सहज हुन्छ भनेर सूत्रै दिनुभएको छ, सूत्रै दिनुभएको छ। अब त्यसको एउटा महत्त्वपूर्ण सूत्र म सेयर गर्छु। सहज जीवनशैलीको एउटा महत्त्वपूर्ण सूत्र जो गुरुजनहरूले दिनुहुन्छ त्यसलाई म सेयर गर्छु। त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँ हाम्रो जीवनमा हामीले चाहेको जस्तो र हामीले नचाहेको जस्तो दुई प्रकारको घटनाहरू घट्छ। कहिले हामीले चाहेको जस्तो घटना घट्छ, अब कहिले हामीले नचाहेको जस्तो घटना घट्छ। हामीले खुब मेहनत गर्छौँ, रिजल्ट आउँदैन। हामीले खुब केयर गर्छौँ, स्वास्थ्य बिग्रिन्छ। हामीले खुब केयर गर्छौँ, छोराछोरी बिग्रिन्छ। हामीले खुब केयर गर्छौँ, के बिग्रिन्छ, पेसा बिग्रिन्छ, व्यवसाय बिग्रिन्छ। कहीँ न कहीँ हामीले सोचेको भन्दा ठिक उल्टो अथवा तलमाथि रिजल्ट आउँछ नै। अब यसो भएपछि हामीलाई छटपटी हुन्छ, अब तनाव हुन्छ, कहीँ व्यापार घाटा हुन्छ, कहीँ सम्बन्ध बिग्रिन्छ, अनेक किसिमको समस्याहरू आउँछ। यसले तनावै तनाव सिर्जना गर्छ, यति धेरै तनाव सिर्जना गर्छ, भनिन्छ कि 25 लाखभन्दा बढी नेपालीहरू नै मानसिक रोगीको शिकार भएका छन् अथवा मानसिक रोगी भएका छन्। भनेपछि यत्रो धेरै मानिसहरूले जीवनमा कठिन स्थिति महसुस गरेर नै यस्तो भइरहेको छ नि, नत्र मानसिक रोग किन लाग्छ? कैयौँ मान्छेलाई इन्सोमेनियाको रोग छ, भनेको राति सुत्न नसक्ने अनिन्द्राको रोग छ। यो सबै कुरा कसरी आयो भन्नुहोस् त? जीवन असहज भएर त आयो नि। अब यसलाई सहज बनाउने कुरा के हो भने गुरुजनहरूले भन्नुहुन्छ, सारा गुरुजनले भन्नुहुन्छ, जीवनमा तिमीले चाहेको जस्तो र नचाहेको जस्तो यो दुई प्रकारको घटनाहरू घटिरहन्छन्। यो दुईटै घटनालाई स्वीकार गर। यति एक सूत्र। जीवनमा जे घट्छ, जस्तो घट्छ, सुखमा नमातिकन दुःखमा नआत्तिकन त्यसलाई स्वीकार गर, एक्सेप्ट गर। हामीले क्रिसमस भर्खरै मनायौँ। जिजसको बडो सुन्दर देशना छ, सूत्र छ, तिमी लिली जस्तै जीवनलाई अगाडि बढाऊ। लिली फुल हुन्छ नि, त्यो लिली फुल कस्तो हुन्छ, त्यो फ्लावर कस्तो हुन्छ भन्दाखेरि त्यसलाई हामीले रोप्छौँ। रोपेपछि न उसले धेरै परिश्रम गर्नुपर्छ, न उसले सङ्घर्ष गर्नुपर्छ।